नमस्कार, नयाँ वर्षको शुभकामना।
नमस्कार, धन्यवाद।
यो 2081 साल कस्तो लाग्यो?
नयाँ वर्ष होइन, 81 त अब यो भनिरहनु परेन, यो जनतालाई छर्लङ्ग थाहा छ होइन। यो 82 सालको सम्पूर्ण चाहिँ स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ नेपाललाई माया गर्ने सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक नमन र नयाँ वर्षको शुभकामना।
तै के फरक रह्यो पुरानो वर्षका वर्ष पहिलो वैशाख 1 गते र यसपालिको वैशाख 1 गतेमा के फरक
होइन, यस्तो छ, नयाँ सालको एउटा उत्साह उमङ्ग छुट्टै हुन्छ, तर त्यो उत्साह उमङ्ग केही दिन पछाडि नै त्यो लल्याकलुलुक भइहाल्छ कि।
हो?
जस्तो यो सानो क्लिप हेर्नुहोस् न, शिक्षकहरूको बिचरा त्यहाँ आन्दोलनमा हेर्नुहोस् त, हेर्नु त यो छ अवस्था।
बाटोमै छन्, वैशाख 1 गते पनि बाटोमै छन्।
अब के भन्नु यसलाई,
13औं दिन भएछ नि त आज।
हो नि नछोड्ने अरे शिक्षक यसपालि छाड्ने कुरो चाहिँ गरिराख्नु भएको छैन।
र शिक्षकहरू किन बाटोमा आए?
तर एउटा कुरो मलाई के अचम्म लाग्यो भने आज दमकबाटै नाम नभनौँ सरको होइन, शिक्षक त्यहाँ एकछिन गएको थिएँ म, ठ्याक्कै जमका भेट भयो कि पछाडिबाट दिल्ली भाइ भनेर बोलाउनु भयो। यसो हेर्छु त सर पो हुनुहुन्छ। ओहो सर नमस्कार है। मैले उहाँलाई 20 वर्ष अगाडि जुन कुरो भनेको थिएँ होइन, सर कुनै दिन चाहिँ बाँचेछ भने तपाईँले यिनीहरूलाई चिन्नुहुन्छ, यिनीहरू कतिसम्मका दरिद्र हुन्, कतिसम्मका पिशाच हुन्, कतिसम्मका देशद्रोही हुन्, छर्लङ्ग थाहा हुन्छ सर भनेको थिएँ।
हो,
दिल्ली भाइ मैले सम्झिरहेको छु भन्नुभयो क्या आज।
अनि त्यही शिक्षक आन्दोलन कतिले त हामीलाई प्रयोग गरे राजनीतिक दलहरूले, हामी पार्टीको चाहिँ क्रियाशील जलाउँछौँ भन्ने खालको पनि कार्यक्रम छ, त्यो के छ दाइ?
होइन, दलहरूप्रति अब आम चाहिँ अब शिक्षक जस्तो चाहिँ एउटा सचेत वर्ग, त्यो वर्ग नै अब चाहिँ बिच्किन थालिसके पछाडि अरूको त हिसाब किताबै भएन नि।
अनि दाइ दमकको कुरा आइहाल्यो, झापामा निमन्त्रणा आएन कार्यक्रमको लागि?
ए त्यो 1 लाख उतार्ने भन्ने कुरो मान्छे त एमाले उतारेको है, 1 लाख अलिकति पुगेनछन्, त्यही 98,500 जति मात्रै नपुगेका हुन् कि बाँकी त पुगेका हुन्।
हो, 1 लाखै उतार्यो, कति पुगेन दाइ? 2000 मात्र थिए मान्छे त्यहाँ।
होइन, 98,500 पुगेनन्, बाँकी अब कति हुन्छन्?
तपाईँकै गृह जिल्लामा, प्रधानमन्त्रीकै गृह जिल्लामा भएको कार्यक्रममा जम्मा 2000।
होइन, 2000 भएन, 98,500 मात्रै नपुगेको कि अब कति बाँकी रह्यो त्यो आफै मूल्याङ्कन गर्नुहोस् न।
ठिक छ। अनि त्यसो भएदेखि त त्यत्रो आफ्नै गृह जिल्लामा त्यत्रो शक्ति भएको मान्छेले कुन आधारमा चाहिँ 15 गतेको घटना राजाले जिम्मा लिनुपर्छ भनिरहेको छ त? तपाईँलाई के लाग्छ?
यो मानसिक विचलनको चाहिँ सङ्केतको रूपमा लिन्छु मैले। जस्तो यिनीहरूले के भने, जस्तो आज एमालेको चाहिँ तपाईँको सचिवालय बैठक सिद्धियो नि त होइन, के भने यिनीहरूले भन्नुहुन्छ भन्दाखेरि त्यो अस्ति 15 गते भएको त्यो सम्पूर्ण जिम्मा पूर्व राजाले लिनुपर्छ भने। अहिलेसम्म के भनिरहेका छन् भने राजालाई चाहिँ सदनमा बोलाउने बयानको लागि भनिरहेका छन् होइन।
हिजोकै शुभकामनाको नै आपत्ति जनाए।
त्यो हिजोको शुभकामनालाई पनि आपत्ति जनाए होइन। जस्तो हिजोको शुभकामनामा कसैलाई चाहिँ त्यहाँ चाहिँ आग्रह पूर्वाग्रह राखिएको छैन होइन, कसैलाई चाहिँ नराम्रो एक शब्द चाहिँ त्यहाँ प्रयोग भएको छैन। यिनीहरूले सदनमा बोलाउने जुन कुरो गरिरहेका छन् त बयानको लागि, त्यो धेर पर्दैन कि, धेर पर्दै पर्दैन। जम्मा जम्मी यिनीहरूले चाहिँ बोलाउनु त परै जाओस्, औपचारिक रूपमा सदनले होइन ल पत्र मात्रै जारी गरेर पठाओस् त हेरौँ
केही केही माननीयले गोली ठोक्ने आदेश भन्दैछन्, तपाईँ पत्र मात्र लेखाउँछ
होइन, पत्र मात्रै लेखेर आधिकारिक रूपमा निर्मल निवास पठाउन् त। अहिले त्यो पत्र चाहिँ लेखेर निर्मल निवास पठाएर उनीहरूले चाहिँ त्यो दर्ता त गर्नु पऱ्यो नि त। दर्ता गऱ्यौँ है हामीले भनौँ त, म अहिलेदेखि नै ल गणतन्त्र होइन, म अहिलेदेखि नै गणतन्त्र जिन्दाबाद भन्दैछु
होइन, त्यो त महानगरको पनि त्यही देखियो होइन। तर गोली ठोक्नुपर्छ, आदेश दिनुपर्छ भन्ने सांसद यिनीहरूलाई पत्र त के भयो त लेखिहाल्छन् नि।
होइन, लेखेर देखाउनु न, लेखेर देखाउनु त। वर्तमान कानुन जुन छ नि संविधान हो, त्यसको चाहिँ परिधिभित्र रहेर लेखेर देखाउनु न।
भोलि यिनीहरूले अनि संसदमै बोलाउने राजालाई पत्र लेख्ने गऱ्यो भने के गर्नुहुन्छ त?
ह्यातरिका गणतन्त्र स्वीकार्छु भनिरहेको छु त म। यिनीहरू कतिसम्मका कायर छन्, कतिसम्मका नीच छन्, कतिसम्मका दरिद्र छन् त मैले बुझेको छैन।
भोलि यिनीहरूले पत्र लेखे गोली चलाउन आदेश दिए डिलराम खनाल गणतन्त्रवादी हुन्छ।
होइन, म गणतन्त्र स्वीकार्छु, ल लेखेर देखाउनु त। यिनीहरूको हुची थाहा छैन र मलाई
हिजो भर्खर प्रचण्डले राजाको सन्देश पछाडि गणतन्त्र र राजतन्त्रको, राजावादीको गणतन्त्रवादीको तुलना नै हुँदैन भनेर भन्दै थियो।
कहाँ हुन्छ त सुँगुर र मुजुरको कहीँ तुलना हुन्छ?
तपाईँले त आज त यो एकदम यिनीहरूले पत्र लेख्यो, गोली हान्ने आदेश दियो भने त म गणतन्त्रवादी हुन्छु भनेर त ठुलो।
गोली हान्ने त आदेश दिन्छन्। मैले भन्न खोजेको राजालाई तपाईँको चाहिँ 15 गतेको घटनाको जुन छ नि त्यो बयानको लागि बोलाउनको लागि त पत्र त चाहियो नि त भने कि पत्र लेखेर त्यहाँ दर्ता गरेछन् भने मात्रै म यो व्यवस्था स्वीकार्छु भनिरहेको छु त।
अनि के आधारमा एमाले पुरै पार्टी पङ्क्ति नै मिटिङ बसेर आपत्ति जनायो त?
तपाईँलाई मैले अघि नै भने त, मानसिक विचलनताको चाहिँ पराकाष्ठा हो कि
त्यही मानसिक विचलनले गर्दाखेरि नै त्यत्रो 15 गतेको विध्वंस घटना हुन्छ।
भगै त्यही हो, भगै त्यही हो। मैले आज चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्को नयाँ भिडियो फुटेज पनि बाहिर आएर छ होइन, त्यो राजावादीहरूले चाहिँ यिनीहरूको चाहिँ संलग्नता आदि इत्यादि भन्ने छ नि त।
हो, भिडियो आएको छ नयाँ।
त्यहाँ एकजना के गौतम भाइ भन्ने चाहिँ आएछन् होइन, सरोज गौतम लगायतका जो जो छन्।
सरोज गौतम, गोकर्ण शाही,
मैले त प्रहरीलाई फोन गरेरै भनिदिएको थिएँ बिहान, त्यो जो जो छन् होइन, त्यो त अराजकतामा निस्किनेहरू चाहिँ है, जो सुकै हुन् के, चाकाको बोसो झर्ने गरी हान्न मिल्दैन भने कि मैले, खनाल सर अहिले त मिल्दैन नि हो भन्ने कुरा हो।
होइन फेरि त्यही गणतन्त्रवादीलाई नै तपाईँले चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ त?
होइन, प्रहरी भनेको यो वादी त्यो वादी होइन नि त, प्रहरी त आफ्नो चाहिँ ड्युटी गर्ने त हो
गर्ला नि त ड्युटी।
होइन। मैले त भने त्यो त आगजानी गर्ने, ढुङ्गा हान्ने, तोडफोडमा निस्किने, चाकाको बोसो झर्ने गरी हान्दिनु भने कि
15 गते पनि त उनीहरूले ड्युटी नै गरेको थियो भन्दै थियो त।
होइन। त्यो यस्तो हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ नि, सत्ताको उन्माद देखिन्छ कि त्यो देखिया मात्रै हो, अरू बाँकी केही पनि होइन।
भनिसकेपछि राजाले नै जिम्मा लिनुपर्छ भन्ने सांसदहरूको कुराकानीलाई चाहिँ कसरी लिनुहुन्छ?
म तपाईँलाई मैले धेरैपल्ट भइसक्यो जवाफ दिएको, यो मानसिक विचलनताको पराकाष्ठा भनेर मैले तपाईँलाई धेरैपल्ट भनिसकेँ नि त।
भनिसकेपछि यसपालिको नयाँ वर्ष पनि यस्तै रणभुल्लामा बित्यो।
तर एउटा कुरो के छ भने हिजो राजाको जुन चाहिँ एउटा सन्देश आएको छ नि, त्यो तपाईँहरूले पनि सुन्नुभयो होला होइन, सबै पक्षहरू चाहिँ मिलेर यो मुलुकलाई चाहिँ तपाईँको समृद्धिको चाहिँ मार्गमा अगाडि बढाउनु के त्यो अपराध हो कि भताभुङ्गै पारिदिउँ भन्ने?
हो, त्यहाँनिर त राजाले वास्तविक प्रजातन्त्र भएन यो भन्ने कुरा पनि उठाउनु भएको छ।
त्यही त वास्तविक प्रजातन्त्रको चाहिँ नि तपाईँको चाहिँ फल त हामी नेपाली जनताले चाख्नै पाएनौँ नि त।
कस्तो हुन्छ त यो वास्तविक प्रजातन्त्र?
जस्तो विश्वमा चाहिँ नि प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूको चाहिँ विकास समृद्धि र जनताले पाएको चाहिँ जुन छ नि, धेरै टाढा पनि जानु पर्दैन नि। तपाईँ चाहिँ सिक्किममै जानु न, त्यहाँ चाहिँ पवन चामलिङले कस्तो स्थिति बसाइदिएका छन्, त्यो हो नि त प्रजातन्त्र त, त्यो हो नि त खास।
त्यो वास्तविक प्रजातन्त्र
मैले छिमेकै उदाहरण दिएको।
त्यति त प्रचण्डले पनि भनेका छन् नि, हाम्रो कारणले बोल्ने पाए, हाम्रो कारणले स्वतन्त्रता पाए भनेर अनेक पहिचानको मुद्दाहरू आए भनेर त दिइराख्नु भएको छ।
अनि पञ्चायती व्यवस्थामै तपाईँको चाहिँ यिनी शिक्षकको पेसामा पनि आबद्ध थिए होइन, त्यति बेला विद्यार्थीलाई पढाउँदा के चाकाले बोल्दै पढाउँथे अरे प्रचण्डले कि के भन्नु खोजे
यिनीहरूले के गरेको त दाइ? अनि 28 सालकै विधेयकमा चाहिँ शिक्षक चलिराखेको रहेछ, बिचमा चाहिँ ठुल्ठुला परिवर्तनहरू पनि भए।
होइन। शिक्षकको त बिचरा यस्तो छ नि त, यिनै केपी शर्मा ओली हिजो विपक्षमा हुँदा शिक्षकको चाहिँ नि माग सम्बोधन गर भन्छन्, आज आफै चाहिँ सम्बोधन गर्ने ठाउँमा छन्, ए केही पनि होइन भनेर चाहिँ अपमानन।
किन आएको
उनले त के छ कस्तो चाहिँ नि अपमानित हिसाबले चाहिँ भाषा प्रयोग गरेका छन् भने तिमीहरू चाहिँ नि भेडा बाख्रा हो, खोरमा थुनिदिया छ, जे जे दिन्छौ खायो बस, तमासा देखाउने होइन भन्ने हिसाबले शिक्षकमाथि ठुलो अपमान हुने हो।
भनेपछि यो नेपालको करिकुलममा भएकै प्रजातन्त्रको व्याख्या गरेर जुन टिचरहरूले पढाइरहेका छन् त्यो असली गणतन्त्र होइन, प्रजातन्त्र होइन
त्यो शिक्षकलाई नि तपाईँले यसो गरेर सोध्नुहोस् होइन, उहाँहरूले नि भनिदिनुहुन्छ। उहाँहरू त के भन्नुभयो भनेदेखि मैले त भनिदिएको थिएँ, पटक पटक भनेको छु उहाँहरूलाई, भेट हुने बित्तिकै अब प्रायः चिन्नु हुँदो रहेछ मिडियामा होइन, हेर्नु हुँदो रहेछ मेरो।
हो।
मैले त भन्ने तपाईँहरू चाहिँ यो के कुन कुन दलको झोला बोकेर हिँडिराख्नु भएको छ, अब दल सल हामीले परित्याग, कुन दिन चाहिँ त्यहाँ शिक्षकको आन्दोलनमा हेर्दै जानु होला, गणतन्त्र मुर्दाबाद, राजा देश बचाउको चाहिँ नारा घन्क्यो भने के गर्ने ल भन्नुहोस् त।
अनि त्यो त हर्क साम्पाङले पनि जनताले चाह्यो भने हुन्छ, तर अहिलेको माहौल हेर्दा त राजा आउँछ जस्तो छैन
अहिलेको माहौलले राजा आउने पनि होइन,
होइन। शिक्षककै आन्दोलनमा पनि राजा देश बचाऊ भन्ने आन्दोलन त चल्ला र त्यो कुरा त त्यो नारा चल्ला
चलो भने के गर्नुहुन्छ? हिजो चाहिँ तपाईँको चाहिँ राजाकै वरिपरि बसेर सबै चाहिँ हसुर्नेहरू नै तपाईँको गणतन्त्र चाहियो भनेर 62-63 को आन्दोलनमा निस्किया देख्नु भएन।
हो।
अनि राजाले नि तपाईँको चाहिँ बाजेदेखि नातिसम्मलाई चाहिँ पुग्ने चाहिँ दिएका छन्, अनि चाहिँ राजाकै विरुद्ध अफवाह चाहिँ फैलाएर लेख्ने त धेरै छन् त, छैन त
मिडियाहरू ठिक छ दाइ। अर्को हिजोकै सन्देशको कुरामा स्वदेश फर्क स्वदेश नै स्वर्ग भनेर भनेका छन्
होइन। यो त यस्तो छ नि त, स्वदेश नै हो कि। जस्तो मलाई कतिपय विद्यार्थीहरू हुन्छन् नि जो बाहिर गएका छन्, हामीले यहाँ 3 लाख कमाएका छौँ होइन अङ्कल, ल 30,000को मात्रै हामीले पायौँ भने यहाँ छोड्छौँ कि हामी? यो विदेशमा बसेर हामीलाई पनि कहाँ सुख छ,
उता बसेर।
छैन नि। यी भयो भने हुन्छ भन्छन् कि।
तपाईँलाई एउटा जाँदा जाँदा एउटा अन्तिम अन्तिम क्षणमा छौँ हामी, तपाईँलाई एउटा व्यक्तिगत प्रश्न गर्न चाहे, तपाईँ यति धेरै राज्य व्यवस्थाको विषयमा थाहा छ, शासन प्रणालीको विषयमा, राज्यले गरिरहेको गल्तीको विषयमा थाहा छ, तपाईँलाई विदेश जाने कहिले मोह जागेन यो सबै कुरा छोडेर
एकपल्ट जागेको थियो, पछि यसो विचार गरेँ केही होला कि भन्ने भएको थियो कि
विदेश जाँदा?
होइन, मुलुकमै केही होला कि भन्ने भयो कि, तर त्यो आशा थियो, आशा निराशामा परिणत भयो।
आशा अझै छ?
तर हिजो राजाको सन्देश आएपछि चाहिँ फेरि आशा जागेको छ कि
तपाईँ व्यक्तिगत रूपमा आशावादी भएर आउनुभयो
एकदम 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 प्रत्येक नेपाली जनता अब आशावादी यहाँहरू सब। र कस्तो हुन्छ भन्दाखेरि राजालाई त यिनीहरूले धेरै चाहिँ गाली गलोज गरे नि त, अहिलेसम्म गरिरहेका छन् होइन।
हो, गरिरहेछ।
तर हिजोको राजाको सन्देश फेरि पनि राम्रोसँगले तपाईँ ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस् होइन, कसैप्रति कुनै एउटा अप्रिय शब्द त्यहाँ प्रयोग भएको छ त? कहीँ कतै सुन्नुभयो तपाईँले?
स्वदेश फर्क, स्वदेश नै स्वर्ग भनेको विदेशमा हुनुभएको नेपालीहरूलाई पनि देशमा आउनुपर्छ, अब समय बेला भयो,
हो होइन, आउँछन्। यस्तो नि त वातावरण चाहिँ नि अब बिस्तारै तयार हुन्छ, यिनीहरू हुन्जेल त हुँदैन होइन। नेपाली जनताले यो राजाको हिजोको चाहिँ मर्म र भावना त्यो सदिच्छा चाहिँ राम्रोसँगले बुझ्ने हो भने नि ल अब धेरै समय चाहिँ तानिन्छ जस्तो मलाई लाग्दैन कि। यतिका वर्ष पर्ख्यौँ, केही समय त अब पर्खिनै पर्छ होइन। र जो जोसँग जे जे प्रतिभा छ होइन, त्यो स्वदेशमै चाहिँ तपाईँको चाहिँ के छ भने प्रयोग गर्ने। आउँछन् नि नेपालीहरू आफ्नो चाहिँ तपाईँको मातृभूमिलाई चाहिँ तपाईँको बनाउनको निमित्त होइन, माया ममता हुन्न।
माया देशको।
ल मेरो चाहिँ यो छ होइन, राजा महेन्द्रले पनि त टपक टपक, वीरेन्द्रले पनि त विदेशमा रहेका जो प्रतिभाशालीहरू छन् ल आओ है आओ आओ ठाउँमा चाहिँ राखेर गरेकै हो नि।
अहिलेको नेताहरूले पनि ल्याएका छन् नि, स्वर्णिम वाग्लेलाई लिएर आए, स्वर्णिम
कसलाई है स्वर्णिम वाग्ले भनेको हो?
वाग्ले रासपाको नेता, अर्थविज्ञ,
अन्त भरे होइन, कुन हिसाबले अर्थविज्ञ? उनी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि नियुक्ति भएको थियो होइन, जसले नियुक्ति चाहिँ तपाईँको त्यसलाई आयो नि, अनि उसैलाई लाताले हालेर त्यहाँ गयो होइन रासपामा ठुला कुरा।
अनि अहिलेको नेताहरूले पनि लिएर आयो नि त विज्ञहरूलाई।
अब सुन्नु न, ल उनको कार्यकालमा जो होइन नि तपाईँको राष्ट्रिय योजना आयोग भने, अनि उनले चाहिँ के योजना ल्याएछन् र के कार्यान्वयन भएछ देखायो भयो नि उदाहरण एउटा।
त्यो
ए स्वघोषित चाहिँ नि तपाईँको चाहिँ अर्थविद,
स्वर्णिम वाग्ले स्वघोषित अर्थविद,
यिनको त त्यो पिएचडी पनि यो डक्टर अफ फिलोसफी भन्दिनँ म के, पर्मानेन्ट हेड ड्यामेजवाला चाहिँ पिएचडीका कुरै नगरौँ कि म।
स्वर्णिम वाग्लेको पिएचडी पर्मानेन्ट हेड ड्यामेज
ऊ त आफूले आफूलाई चाहिँ तपाईँको चाहिँ नि तपाईँको अर्थविद भन्छ भने उनको चाहिँ खोइ त सिप भने कि यहाँ कहाँ चाहिँ लागू भयो त, उनको क्षमता दक्षता कहाँ प्रमाणित भयो त, त्यो देखाइदिनु पऱ्यो नि।
पनि आज विदेशबाट फर्केको क्षमतावान मान्छेहरूले पनि देशमा केही गर्नु सकिरहेको छैन
अनि यो व्यवस्थामा केही गर्नै सकिँदैन, गर्न सक्ने ठाउँ खोइ त भनिदिनु न मलाई त्यो।
होइन भनिरहेका छन् त यिनीहरूले, हामीले दियौँ ठाउँ गर्छौँ,
होइन भनेर भएन के, शासनमा बस्ने शासकहरूले त गर्ने हो नि त, कार्यान्वयन गर्ने हो,
अहिलेसम्म केही गरेकै छैन भनेपछि के गरे त?
गरेका छन्। जनतालाई रोग भोक र शोकमा राख्न सफल भएका छन्। लखेटी लखेटी चाहिँ के छ भन्दाखेरि चाहिँ नि खाडीमा चाहिँ तपाईँको चाहिँ नि लखेटिया छन्। यहाँ बस्ने वातावरण चाहिँ तयारै गरेनन्, भएको चाहिँ वातावरण पनि धमिल पारे र नेपाली जनता आफ्नो चाहिँ तपाईँको चाहिँ नि मातृभूमिको काखबाट रुँदै रुँदै चाहिँ तपाईँको चाहिँ विदेश चाहिँ भासिनु पर्ने अवस्था हो, त्यो सिर्जना गरे।
झन्डा
भएका संरचना भएका सम्पदा सबै ध्वस्त बनाए। त्यो गर्न त नगरे होइन, गरेकै छन्।
यो हुन त अब दाइले कुरा पनि उठाइराख्नु पनि भएको छ। अहिले डक्टर बाटोमा सडकमा, शिक्षक सडकमा, कुलमान घिसिङको कुरादेखि लिएर कुनै कर्मचारीलाई चाहिँ प्रधानमन्त्रीले नै हटाउने, कुनै कर्मचारीलाई चाहिँ उपमेयरले ढोका फुटाइ फुटाइ राख्ने, के चलिरहेको त यो
अराजकता भनेकै यही हो नि, अराजकता
संसदमा प्रधानमन्त्री अरू शीर्ष नेताहरूले भन्ने गरेको स्वतन्त्रता
होइन। तपाईँ एउटा कुरो भन्नु न, जस्तो आज चाहिँ त्यो जुन बैठक बस्यो नि एमालेको सचिवालय बैठक, त्यो बैठकमा यिनीहरूले चाहिँ के के गर्यो होला भने त चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ पहाड फोडेर चाहिँ एउटा मुसा निकाल्यो भने जस्तो होइन, राजालाई चाहिँ त्यहाँ जिम्मेवारी ठहर गरेका छन् कि यिनीहरूले।
हो,
शासन सत्तामा तिमीहरू छौ नि त, गर नि त, एक्सनमा जाऊ त सक्छौ। यो जनतालाई भुलभुलैयामा राख्ने कि भुलभुलैयामा मात्रै राखिरहने
एउटा प्रवृत्ति देखियो दाइ, यो एकचोटि राजाले सन्देश दिन्छन्, त्यसपछि चाहिँ हप्ता 10 दिन 1 महिनासम्मै धेरै नेताहरू चाहिँ धेरै तरिकाले कराउँछन्। यो प्रवृत्तिलाई चाहिँ कस्तो प्रवृत्ति के हो?
होइन। यो प्रवृत्ति त तपाईँको खिच्चा प्रवृत्ति भन्छु कि म, खिच्चा। यदि उनीहरूलाई चाहिँ देश र जनताको माया मोह होइन, ममता आदि इत्यादि दया माया करुणा हुन्छ नि त, त्यो थियो भनेदेखि त जनतालाई चाहिएको चाहिँ के हो त, त्यो पो प्रोभाइड गरिदिनु पर्यो त।
राजाले त चाहिँ के के कहिले के के भन्नन्, कहिले के, त्यो सब सरकारको विषय नै हुँदैन थियो नि। सुख शान्ति समृद्धि अमन चयन चाहिँ प्राप्त गर्न चाहिँ नेपाली जनताले चाहिँ सकेका थियौँ भने अथवा यिनीहरूले त्यो वातावरण तयार गरिदिएका थिए भने राजाले बोलिरहनु पर्थ्यो अनि राजाको बोलीमा तर्सिनु पर्थ्यो?
भनेपछि देश जनताको चेतना भन्दाखेरि पनि आफ्नो कुर्सी जाने डरले चाहिँ यिनीहरू बरबराए।
मोटामोटी त्यति नै हो, त्योदेखि बाहेक म दोस्रो त देख्दिनँ।
हुन्छ त, यो अन्तिममा के भन्नुहुन्छ त यो आज वैशाख 1 गतेको दिन यो टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छ?
होइन, अझै पनि समय छ, होइन, समय छ, सबैजना सबै चाहिँ शक्तिहरू मिलौँ, मिलेर मात्रै यो चाहिँ मुलुकको चाहिँ भविष्य सुखद रहन्छ भन्न चाहन्छु।